नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म स्पेसल चिकन ललिपपको रेसिपी लिएर उपस्थित भइसकेको छु। रेस्टुरेन्ट स्टाइलमा चिकन ललिपप कसरी बनाउने म हजुरहरूलाई देखाउँछु। यसलाई चाहिने मेन सामग्री मैले हजुरलाई देखाएँ। यो चिकन ललिपप बनाउनको लागि चाहिँ मैले चिकन विङ्स लिएको छु। चिकन विङ्सको साटो चाहिँ तपाईँले लेग पिस पनि लिन सक्नुहुन्छ। अब यो चिकन विङ्सबाट चाहिँ ललिपप कसरी बनाउने चाहिँ हजुरहरूले स्क्रिनमा हेर्नुपर्ने हुन्छ। यो कसरी बनाउने, पहिला यसलाई दुई टुक्रा बनाउनुहोस्। यसरी घरमै बनाउनु भयो भने घर परिवारसँग पनि मिलेर खान सक्नुहुन्छ। आशा छ हजुरलाई रेसिपी मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खानुहोला, साथी बीचमा सेयर पनि गर्न सक्नुहुन्छ। पहिलो चिकन ललिपपको हामीले सेप बनाइसक्यौँ, हेर्नुहोस्। र अब दोस्रोको लागि चाहिँ यसमा चाहिँ दुईटा हड्डी हुन्छ। त्यो दुईटा हड्डीमा तपाईँले एउटा मसिनो खालको हड्डी चाहिँ त्यसलाई अब बिचबाट काटिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ एउटा मसिनो खालको हड्डी र एउटा हल्का मोटो खालको हुन्छ त्यसमा। त्यो मसिनो खालकोलाई चाहिँ बिचबाट काट्नुहोस् र त्यसको चाहिँ मासुलाई चाहिँ बिस्तारै बिस्तारै तलतिर खिच्दै जानुहोस् र तल तल गर्दै गएपछि चक्कुको सहायताले तपाईँले तल तल राख्न सक्नुहुन्छ। यो प्रोसेस अलि झन्झट जस्तो लाग्यो भने चाहिँ हजुरहरूले चिकन लेग पिस पनि लिन सक्नुहुन्छ। मैले हजुरलाई पहिल्यै मेन्सन गरिसकेँ। हेर्नुहोस्, हामीले यो सानो हड्डी चाहिँ अब इजिली निकालिहाल्यौँ र अब बाँकी भएको मासुलाई चाहिँ तपाईँले तल तलतिर खिच्दै गएर त्यसलाई फर्काएर बिस्तारै घुमाउँदै जानुहोस्। रेडी भयो हाम्रो अर्को पनि चिकन ललिपप। यसरी नै बाँकी प्रोसेसहरू बनाउँदै गर्नुहोस् र यति बनाइसके पछाडि तपाईँले अब यो हाम्रो चिकनलाई चाहिँ म्यारिनेट गर्नुपर्ने हुन्छ। म्यारिनेट गर्नको लागि चाहिँ एउटा ठुलो भाँडा लिनुहोस् र त्यसमाथिबाट चाहिँ हजुरले अब अदुवा लसुनको पेस्ट राख्न सक्नुहुन्छ। मैले एउटा ठुलो चम्चाको 1 चम्चा कर्न स्टार्च र 1 चम्चा मैदा लिएको छु र ब्याटर राम्रोसँग मजाले समातोस् भनेर मैले एउटा अन्डा पनि लिएको छु। स्वाद अनुसारले नुन, थोरै बेसार, जिराको धुलो, गरम मसला, रातो खुर्सानीको धुलो र मैले अरेन्ज कलरको फुड कलर लिएको छु। हजुरले स्किप पनि गर्न सक्नुहुन्छ। र त्यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। मिक्स गरिसके पछाडि त्यसलाई चाहिँ तपाईँले 20 मिनट जति चाहिँ रेस्ट गर्नको लागि छोडिदिनुहोस्। त्यो रेस्ट हुँदा हुँदै तपाईँले साइडमा तेल पनि तताउन सक्नुहुन्छ। मैले तेल तताउन राखिसकेँ। तेल मजाले तातो हुनुपर्ने हुन्छ। 20 मिनट पछाडि चाहिँ हेर्नुहोस् हाम्रो चिकन र त्यो तातिसकेको तेलमा चाहिँ तपाईँले बिस्तारै बिस्तारै घुमाएर ललिपपलाई त्यस तेलमाथि राखिदिनुहोस्। यसरी घुमाएर राख्नुभयो भने तेलमा टाँसिँदैन र बेला बेलामा तपाईँले चाहिँ उल्टाइ पल्टाइ गरेर चाहिँ पकाउनु पर्ने हुन्छ। करिब करिब 8 देखि 10 मिनटको भित्रमा चाहिँ तपाईँको यो चिकन ललिपप रेडी हुन्छ। यसरी घरमा बनाएर खानुहोला। आशा छ मलाई हजुरलाई रेसिपी मनपर्छ। मन पर्यो भने साथीहरू बिचमा सेयर पनि गर्न सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता यस्ता मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। रेडी भयो हाम्रो चिकन ललिपप रेस्टुरेन्ट स्टाइलमा। अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।